2081 साल नेपाली फिल्मको लागि ऐतिहासिक वर्ष साबित भएको छ, किनकि यस वर्ष धेरै फिल्महरूले राम्रो व्यापार गरेका छन्। स्वदेशी तथा विदेशी फिल्मसहित यस वर्ष नेपाली फिल्मको बजार 2 अर्ब 70 करोड रुपियाँ पुगेको छ। चलचित्र विकास बोर्डको रिपोर्ट अनुसार यस वर्ष नेपाली र अन्तर्राष्ट्रिय रिलिजबाट मात्र यस वर्ष कुल 2 अर्ब 70 करोड रुपियाँ कमाइ भएको हो, जसमा नेपालतर्फ हालसम्म 51 नेपाली फिल्म रिलिज हुँदा क्रस कलेक्सन 1 अर्ब 80 करोड रुपियाँ रहेको छ। यस वर्ष रिलिज भएका कुल 83 विदेशी फिल्मको कमाइ 89 करोड 98 लाख नेहरू रहेको छ। यस वर्षको नेपाली बजारको आकार ऐतिहासिक मात्र नभई अभूतपूर्ण देखिएको छ। पहिलोपटक नेपाली फिल्म बजारको कमाइमा यो किसिमको उछाल देखिएको हो। नेपालतर्फ पूर्णबहादुरको सारङ्गीले अत्याधिक कमाइ गर्दा विदेशतर्फ भने दक्षिण भारतीय फिल्म पुष्पा 2ले उच्च व्यापार गरेको छ। आउनुहोस् चर्चा गरौँ यो वर्ष नेपालमा धेरै पैसा कमाउने 10 फिल्महरूको बारेमा। यस वर्ष सबैभन्दा बढी पैसा कमाउने फिल्ममा पूर्णबहादुरको सारङ्गी रहेको छ। विजय बराल लगायत अभिनेता अभिनेत्रीहरूले भरिपूर्ण यस फिल्मले 46 करोड 80 लाख रुपियाँ क्रस गरेको छ। त्यसैगरी दोस्रो स्थानमा बाह्र गाउँले पैसा कमाएको छ। बाह्र गाउँले 19 करोड 92 लाख रुपियाँ क्रस गरेको छ। विराज भट्टका छोरा समीर भट्टले यो फिल्मबाट डेब्यू गरेका थिए भने विराज भट्टले लामो समयपछि यस फिल्ममा कमब्याक गरेका थिए। त्यसैगरी तेस्रो स्थानमा रहेको फिल्म रहेको छ छक्का पन्जा 5। छक्का पन्जा 5 दिपाश्री निरौला र दीपक राज गिरी अभिनेत्री रहेको यो फिल्ममा माग्ने बुढा लगायतका हास्य कलाकारहरूले यो फिल्म खेलेका थिए। छक्का पन्जा सिरिजले योभन्दा अगाडिका वर्षहरूमा पनि पैसा कमाएर रेकर्ड ब्रेक गरेको थियो। यस वर्ष भने उक्त फिल्मले 15 करोड 20 लाख रुपियाँको व्यापार गरेको छ। त्यसैगरी अर्को फिल्म बक्सीको घरले पनि 10 करोड 2 लाख रुपियाँ क्रसको व्यापार गरेको छ। केकी अधिकारीले अभिनय गरेको उक्त फिल्मले पनि उक्त पैसा कमाएको थियो। त्यसैगरी अन्जिला फिल्मले 7 करोड 50 लाख रुपियाँको व्यापार गरेको छ। नेपाली फुटबल टिमका खेलाडी अन्जिला तुम्बापेले अभिनय गरेको उक्त फिल्म फुटबलसँग सम्बन्धित रहेको थियो। त्यसैगरी अर्को फिल्म रहेको छ पुजार सार्की। पुजार सार्कीले यस वर्ष 7 करोड 37 लाख रुपियाँको व्यापार गरेको छ। पल शाह, आर्यन सिग्देल लगायतका कलाकारहरू अभिनय गरेको उक्त फिल्मले 7 करोड 37 लाख रुपियाँको व्यापार गरेको थियो। उक्त फिल्ममा प्रदीप खड्काले पनि अभिनय गरेका थिए। त्यसैगरी घर ज्वाइँले पनि 5 करोड 90 लाख रुपियाँको व्यापार गरेको छ। फर्की फर्कीले 4 करोड 84 लाख रुपियाँको व्यापार गर्दा मनसराले 4 करोड 78 लाख रुपियाँको व्यापार गरेको छ। त्यसैगरी दशौं नम्बरमा लाज शरणमले पनि 4 करोड 34 लाख रुपियाँको व्यापार गरेको छ। उक्त फिल्म सकिगोनी टेलिसिरियल खेल्ने कलाकारहरूले अभिनय गरेका थिए र उक्त फिल्ममा पाँडे, बले, सागर लम्साल लगायत धेरै कलाकारहरूले अभिनय गरेका थिए। उक्त चलचित्रलाई पनि दर्शकहरूले मन पराएका थिए। आदरणीय दर्शक महानुभाव, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा हामी यस्तै नयाँ नयाँ अपडेटहरू लिएर पुनः आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्ते।